संवाद कालेबुङको साथमा र प्रस्तुत छ आजका समाचारहरू। राज्य सरकारले भोलिन्टियर शिक्षा नियुक्तिको पहल सुरु गरेकोमा आभार व्यक्त गर्दै पहाडको बेरोजगार समस्या समाधान गर्ने दिशामा जीटीएले गम्भीर भएर कार्य गरिरहेको दावी जीटीए शिक्षा बोर्डकी अध्यक्ष छिरिङ दाहालले आज गरेकी छिन्।
प्राथमिक स्तरको भोलिन्टियर टिचरहरूको नियुक्ति पछि फेरि एकचोटि राज्य सरकारले पहाडका 271 भोलिन्टियर शिक्षकहरूलाई नियुक्ति दिने खबर आएपछि पहाडमा हर्षको माहौल छाएको छ। सोही विषयलाई केन्द्र गर्दै आज जीटीए शिक्षा बोर्डकी अध्यक्ष छिरिङ दाहालले आभार व्यक्त गर्दै हाल जीटीएले पहाडवासीको निम्ति घाँस, बाँस र कपासको पहल गरिरहेको दावी गरेकी छिन्। पहाडबाट लगातार युवाहरू पलायन भइरहँदा पनि हालसम्म कुनै किसिमको पहल नभइरहेको गुनासो गर्दै हालको जीटीए बोर्डले रोकिएको रोजगारलाई खोलेर नयाँ दिशामा पहल गरिरहेको दावी पनि उनले गरेकी छिन्।
जो पहाडमा हेर्नुहोस्, अनइम्प्लोइमेन्ट यति साह्रो हबी भएर गएको छ। अहिले जुन चाहिँ प्राइमेरी स्कुलको टिचर्सको निम्ति, टिचरको इन्टरभ्यूको निम्ति पहिला टेट पास गर्नुपर्छ र रिजनल टेटको लागि अस्ति एउटा फर्म मात्रै अहिले इस्यु गरेको। अहिले हेर्नुहोस्, त्यो फर्म लिनको निम्ति है, त्यो एउटा रिजनल टेटको इक्जामिनेसन अपियर गर्नुको लागि जुन चाहिँ फर्म इस्यु हुँदैछ अहिले सर्कल अफिसबाट, त्यो फर्म लिनुको लागि आज हाम्रो बेरोजगार नानीहरू, पढेर बसेका बेकारी नानीहरू बिहान 7 बजी 8 बजीदेखि लाइन लागेर भोकै तिर्खाइ, हिजो मैले लुइस जुब्लीमा देखेँ एकजना नानी फेन्ट पनि भयो त्यहाँनिर लाइनमा बस्दा बस्दै। अब यति साह्रो स्थिति के भन्नु, मेरो बयान गर्ने म शब्दै भेट्दिनँ। आज एउटा प्राइमेरी टिचरको टेट इक्जामिनेसनको लागि लाइन लाग्ने नानीहरू कस्तो छ भन्नुहोस् त। मिनिमम क्वालिफिकेसन हो 12 हो है, त्यो उयसको लागि, प्राइमेरी एडुकेसनको लागि, प्राइमेरी टिचर्सको लागि। आज त्यहाँ लाइन लाग्ने नानीहरू हेर्नुभयो भने म आकाशबाट झरेको जस्तो आफूलाई म फिल हुँदैछ। एमएससी गरेको, एमएड गरेको है, बिएससी, बिए त नर्मल आज है, र यति साह्रो अब हाइली क्वालिफाइड नानीहरू चाहिँ आज प्राइमेरी टिचरको त्यो टेटको फर्म लिनुको लागि भोकै तिर्खाइ आज जुन प्रकारले हजार हजारको सङ्ख्यामा, 1000 2000 पनि होइन, आज 40,000 पुग्नु आँटिसक्यो। र 14 तारिकसम्म फर्म वितरण हुँदैछ र अहिलेको आँकडा अनुसार 14 तारिकसम्म त फर्म वितरण गर्दा मोटामोटी 60-70 हजार फर्म चाहिँ जाने हामीले अहिले आँकडा पाउँदैछौँ। र यो प्रकारको बेकारी छ। डिजिएससीको पालादेखिको त्योभन्दा पहिला यहाँनिर सिपिएमको जुन चाहिँ यहाँ गौडा थियो, यहाँ होइन परिषद, जिल्ला परिषदहरू थियो, त्यति बेला अब हाम्रो शासन थिएन है। तर आज 38 वर्षदेखिको हाम्रो जातिको हातमा शासनको बागडोर हुँदा हुँदै पनि आज यत्रो समस्याले पहाडलाई ढाकेको छ। र यो समस्याको निराकरण चाहिँ कसरी गर्ने भन्दा आज हामीले जिटिए थापेको भनौँ, जिटिएमा बसेको अहिले एक वर्ष मोटामोटी पुग्दा नपुग्दा आज यसरी अपोइन्टमेन्टको रिक्रुटमेन्टको ढोकाहरू खोल्दैछ। र हाम्रो एउटै मकसद छ कि हामीले घाँस, बाँस र कपासको मुद्दा सँगसँगै हाम्रो राष्ट्रिय चिनारीलाई एक हातमा, अर्को हातमा घाँस, बाँस र कपासको मुद्दा लिएर अहिले हामी गोजमुमो फिल्डमा निस्केको छौँ। अहिले हामी प्र्याक्टिकली काम गर्दैछौँ, प्र्याक्टिकल अनि हामीलाई पोजिटिभ रिजल्ट अब चाहिँ पहाडमा चाहिएको छ। अब आश्वासनले पहाड थाम्नु सक्दैन र पहाडलाई यसरी बेकारीको, अपूर्तिको, समस्याको थाक बोकाएर चाहिँ अब हामी बाँच्न सक्दैनौँ। र हाम्रो जेनेरेसनलाई, हाम्रो नानीहरूलाई, अहिलेको पढेको जुन चाहिँ युवा पिँढीलाई छ, उहाँहरूलाई ठिक मार्गदर्शन भएन भने भोलि पहाड तहस नहस भएर जान्छ। एकजना नानी गएर बाहिर कतै गएर केही भएर बिग्रिनु नै हाम्रो क्षति हुनु, हाम्रो एसेट सकिनु। आज पढेको नानीहरू सबै बिलै भएर जाँदैछ, बिलिन बाहिरतिर जाँदैछ। आज उहाँहरूले यहाँ अपोइन्टमेन्ट नपाएर, यहाँ सर्भिस दिने अपर्च्युनिटी नपाएर नानीहरू आज पलायन भएर जाँदैछ। अब त्यो पनि अ काइन्ड अफ हामीलाई के भन्नु, त्यो हाम्रो जातिको पतनको त्यो पनि एउटा त्यो द्वार खोल्नु हो, एउटा दैलो ढोका खोल्नु हो। हाम्रो जाति यसरी नै पतन भएर जाँदैछ, त्यो पनि एक प्रकारको भिक्टिमाइजेसन हो। सो यो सबैलाई स्टप गर्नुको लागि अहिले जिटिएले पहल गरेको छ इम्प्लोइमेन्ट, रोजगार दिने। र यो पालि मैले अस्ति पनि सेन्ट्रल कमिटीमा भनेको छु र चेयरम्यान, भाइस चेयरम्यान हाम्रा अत्यन्तै एकदमै सिरियस हुनुहुन्छ यो म्याटरमा कि अब पहाडमा इम्प्लोइमेन्ट हामीले कसरी दिने, नाला झोडा बाटो घाटो त्यो भयो सामूहिक भयो, सबैलाई चाहिने कुरो। त्यो सँगसँगै आज हरेक घरमा बेकारी छ र हरेक घरमा कमसेकम एक एकवटा काम चाहिँ हाम्रो नानीहरूले पाउन सकोस् र घरमा आरामले बस्न सकोस्। घाँस र बाँस र कपास यो कुरो चाहिँ, र घर घरेटी पनि नानी हाम्रो घर मान्छेको जति पनि यहाँ भूमिहीन भूमि भएर पनि आफ्नै भूमिमा पनि जमिनको कागजपत्र छैन र त्यो बाँसको पनि जमिनको कागजपत्र पनि हाम्रो मान्छेको नाममा दिलाउने यो पनि एउटा हाम्रो मुद्दा रहेको छ। र इम्प्लोइमेन्ट जेनेरेट गरेर यहाँ रिक्रुटमेन्ट प्रोसेस सुरु गर्ने पनि यो हाम्रो यही मुद्दा हो, एउटा मुद्दा हो घाँस बाँस कपास सँगसँगै। र अर्को हातमा हामीले अब राष्ट्रिय हाम्रो चिनारी जुन चाहिँ छ, राष्ट्रिय सुरक्षाको कुरो छ।
गोर्खाहरूलाई बीजेपीले युज एन्ड थ्रो गरिरहेको आरोप लगाउँदै मुख्यमन्त्रीले चिनारीको कुरा गर्नु हो भनेको गोर्खाहरूको समस्या 50% समाधान हुनु हो भन्ने ढोकमा गोजा नामो अध्यक्ष छिरिङ दाहालले आज गरिन्।
गोर्खा जनमुक्ति मोर्चाले गोर्खाहरूको चिनारी समस्या समाधानको दिशामा पहल गरिरहेको दावी गर्दै गोर्खा जनमुक्ति नारी मोर्चाकी अध्यक्ष छिरिङ दाहालले चिनारी समस्या समाधानको निम्ति आफूहरूले ब्लुप्रिन्ट तयार गरिसकेको दावी पनि आज गरिन्। कालेबुङमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले गोर्खाहरूको चिनारीको निम्ति काम गर्छु भन्नु नै आफूहरूको समस्याको 50% समाधान भइसकेको दावी पनि गरेकी थिइन्। सो अवधि उनले भारतीय जनता पार्टीलाई केन्द्रमा राखेर भाजपा सांसद र उनीहरूको नीतिको तीव्र आलोचना गरेकी थिइन्। भारतीय जनता पार्टीले गोर्खाहरूलाई युज एन्ड थ्रो गरेर प्रयोग गरिरहेको जनाउँदै पहाडवासीले यसचोटि सोचेर पहल गर्नुपर्ने आह्वान पनि उनले आज गरिन्।
किनभने हिजो अस्ति आलुवालाले भनेको कुरो यो सबैलाई थाहा भएकै कुरो हो, यसमा म अझै समय खेरो फाल्न चाहदिनँ। र अब हामी एकदमै एकजुट हुनुपर्ने छ। एउटाले चोर, दुईटाले चोर, एक चोर दुई चोर सौजनाले भनेपछि त्यो चोरै हुन्छ भन्ने उहिलेको उखान छ है। र त्यो कारणले गर्दा आज एउटाले तलकोहरूले त भन्यो भने आज हाम्रै घरभित्रबाट जितेर जानेहरूले पनि आज हामीलाई विदेशी भन्दाखेरि अब चाहिँ हामी चाहिँ पक्का त्यो विदेशीको स्ट्याम्प चाहिँ लाग्नु चाहिँ कुनै बेर छैन। आज भोलि त्यो विदेशीको लान्छना चाहिँ एकदम पक्का स्ट्याम्प, रबर स्ट्याम्प चाहिँ लाग्ने अब चाहिँ पक्कापक्की निदो भइसकेको छ। अब यसलाई how to get rid of this problem, यसको लागि चाहिँ कसरी हामी यो प्रब्लमदेखि चाहिँ हामी कसरी सर्ट आउट गर्ने भन्नेमा चाहिँ हामीले चिनारीको जुन चाहिँ प्रब्लम छ, एउटा राष्ट्रिय चिनारी यहाँनिर हाम्रो आइडेन्टिटी क्राइसिस, यसलाई मिटअप गर्नुपर्छ भनेर सम्माननीय मुख्यमन्त्रीलाई हाम्रा प्रेसिडेन्ट र सेक्रेटरीले, जेनरल सेक्रेटरी अनित सर र विनय सरले चाहिँ उहाँलाई अगुवाईबाट यो हाम्रो ब्लु प्रिन्टहरू बुझाइसकेको छ र सिएमले पनि यो कुरोलाई मानिलिसक्नु भएको छ। म स्ट्यान्ड बङ्गालको रुलिङ गभर्मेन्ट रातो पार्टीलाई पनि भोट दिएको, मैले अस्ति पनि भने, कङ्ग्रेसलाई पनि भोट दिएकै हो, खुल्लार पनि ल्याएकै हो, भूमिपुत्र पनि पठाएकै हो। बीजेपीलाई त 10 वर्ष हामीले बाँदरको पुच्छर लौराउन हतियार बीजेपीलाई पक्रेर बसेकै हो। तर आज टिएमसीसँग हामीलाई मिल्दा, अस्ति मैले भने टिएमसीसँग मिलेर हामीले भोट जितेर जब हामी एमपी पठाउँछौँ त्यसको रिजल्ट हाम्रो के हुन्छ? अब हामी रिजल्टपट्टि जाउँ, भावनापट्टि नजाउँ। आज 10 वर्षसम्म बीजेपीलाई हामीले पर्खेर के भयो? तहस नहस भयो त। जिटिए नाथे त राम्रोसँग चलाउनु सकेन बीजेपीसँग मिलेर भनेपछि गोर्खाल्यान्ड ल्याउँछ बीजेपीसँग मिलेर, जसको चाहिँ डल्लै सलिड मेजोरिटी पार्लियामेन्टमा थियो, ऐतिहासिक हो त्यो। उसले 12 बजी राति सर्जिकल स्ट्राइक गर्नु सक्थ्यो, डिमोनिटाइजेसन गर्नु सक्थ्यो भने नाथे 11 जनजातिको मुद्दा त उसले पास गर्नु सकेन भने गोर्खाल्यान्ड ल्याउँछ। त्यो कारणले गर्दाखेरि आज जुन चाहिँ कन्सपिरेसी छ नि, यो आलुवालाले सिलगढीमा आएर बोल्नु पनि, यो पनि हाई लेभल पोलिटिकल कन्सपिरेसी हो। गोर्खालाई यहाँबाट उच्छेद गराउनुको निम्ति यो चाहिँ हाई लेभल कन्सपिरेसी हुँदैछ। किनभने उनीहरूले युज एन्ड थ्रो, खासाको माल, मैले त अस्ति हिजो अस्ति पनि त्यहाँ इभेन्टमा भन्दैछु छु, खासाको माल जस्तो हामीलाई चाहिँ सोचेको छ गोर्खालाई चाहिँ बीजेपीले। अब चाहिँ युज एन्ड थ्रो, 10 वर्ष त युज गरे केही भएन, अब भोट पाउँदिनँ भनेर उनीहरू निश्चिन्त भइसकेपछि चाहिँ खासाको माल हो, युज गऱ्यौँ थ्रो। अब र अब चाहिँ तल समतलको भोट चाहिँ कसरी जित्ने भन्ने त्यो रणनीति यिनीहरूले बनाउँदैछ। त्यो कारणले गर्दा म चाहिँ यो च्यानलबाट भन्छु, हेर्नुहोस् आज म यसरी किन कराउँदैछु छिरिङ दाहाल, म मेरो परिवारको लागि कराउँदैछु। म भन्दैछु मैले राजनीति कसैको लागि गरेको होइन, पल्लो घरको को बाँच्छ बाँच्दैन मलाई हेर्नु छैन, तर मेरो परिवार भोलिको दिनमा यहाँ सुरक्षित बाँच्नु सक्छ कि सक्दैन त्यसको लागि म चिन्तित छु। र आज म खट्दैछु, मेरो परिवारको लागि खट्दैछु, म कसैको लागि म खटेको होइन। मान्छेले ठुल्ठुलो कुरा गर्छ नि, आफ्नो परिवारभन्दा ठुलो केही होइन यो दुनियाँमा।
है। त्यो कारणले गर्दा म आज मेरो परिवारको लागि म खट्दैछु। भोलिको दिनमा मेरो छोराछोरी नाता नातिनी यहाँ सुरक्षित बसोस्, यहाँ चाहिँ यो हो हाम्रो मातृभूमि, यो हो, यो माटो हो, मेरो बाजेको किपट हो, बोजूको किपट हो भनेर बस्न सकोस् भनेर म आज खट्दैछु। र मलाई विश्वास छ भोलिको दिनमा मेरो नाता नातिनी सुरक्षित हुनु नै हाम्रो सम्पूर्ण गोर्खाको परिवार सुरक्षित हुनु हो यो माटोमा। त्यो उद्देश्य लिएर चाहिँ म खटिरहेको छु।
अन्तर्राष्ट्रिय महिला दिवसलाई गोर्खा जनमुक्ति नारी मोर्चाले कालेबुङमा पनि विशेष रूपले पालन गर्यो।
अन्तर्राष्ट्रिय महिला दिवसलाई आज कालेबुङमा पनि भव्य रूपले पालन गरियो। गोर्खा जनमुक्ति नारी मोर्चाले कालेबुङको इन्डस्ट्रियल पार्क परिसरमा नै विशेष कार्यक्रमको आयोजना गर्दै महिला दिवस आयोजना गरेको थियो भने सो अवधि गोर्खा जनमुक्ति नारी मोर्चाकी अध्यक्ष छिरिङ दाहाल प्रमुख रूपमा उपस्थित रहेकी थिइन्। गोजमुमो कालेबुङ जिल्ला अध्यक्ष तथा जीटीए सदस्य सञ्चवीर सुब्बा, गोजमुमो कालेबुङ जिल्लाकी महासचिव गायत्री मुखिया, नारी मोर्चा कालेबुङकी अध्यक्ष कल्पना तामाङ आदिको विशेष उपस्थित रहेको उक्त कार्यक्रमबीच मोर्चाकी महिला कार्यकर्ताहरूको पनि विशेष उपस्थिति रहेको देखिन्थ्यो।
आजको यो रमाइलो दिनमा तपाईहरू समक्ष दुई शब्द राख्न पाउँदा म आफैलाई गर्व अनुभव बोध भइरहेछ। र आज नारी दिवसको दिनमा विशेष भन्नुपर्दा नारी नै शक्ति हुन्, नारी नै दुर्गा, काली, भगवती, लक्ष्मी, सरस्वती, माता मरियम सम्पूर्ण रूपले सुसज्जित ईश्वरीय वरदान यो धरतीमा को हो भन्दा नारी हुन्। र यहाँ जति पनि सम्वर्धना प्राप्त गर्ने आमा क्षमाहरू हुनुहुन्छ, उहाँहरूले आजको दिनसम्म के कति दुःख सुख उपभोग गर्दै आफ्नो परिवारको निम्ति, आफ्नो समाजको निम्ति, आफ्नो जातिको निम्ति जुन योगदान पुर्याउनु भएको छ, त्यसको निम्ति म हृदयबाटै उहाँहरूलाई नमन गर्न चाहन्छु र ईश्वरप्रति प्रार्थना गर्न चाहन्छु उहाँहरूको आगामी दिनहरू अझ रमाइलो, सुखमय र शान्तिमय जीवन रहोस्। र नारीको विषयमा अघि हाम्रा तारा गुरुआमाले कति राम्रा राम्रा कुराहरू यहाँ उजागर गर्नुभयो र म नारी मोर्चाको केन्द्रीय कमिटी प्रेसिडेन्टको हैसियतले म एउटा कुरा भन्न चाहन्छु। नारी हामी नै शक्ति हो भनेदेखि अघि उहाँले रसियाको कुराहरू गर्नुभयो र विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा नारीहरू आफ्नै तरिकाले डोमिनेट भएर बसेका छन्, बस्दैछन्। हरेक घरमा, हरेक समाजमा ए पोथी बेसी बास्यो भने त लोहोरो लाग्छ भन्छ अघि, र यस्तो यस्तो कुराहरू पनि हाम्रो कानमा सुन्न आउँछ। र म आजको यस पवित्र दिनमा म भन्न चाहन्छु, हरेक व्यक्तिले नारीलाई नारी दिवसको दिन मात्र होइन, सालको 365 दिनमा 365 दिन नै सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। किनभने नारी नै सृष्टिकर्ता हो, संसारको रचयिता हो। नारी बिना संसार नै शून्य र अन्धकार छ, यो ध्रुव सत्य हो। र यहाँ छोरीहरू अलिकति ढिलो आयो भने ए कहाँ छस्, बाउले पनि धम्की दिँदै गरेको हुन्छ, दाजुले पनि भाइले पनि सबले धम्की दिँदै गरेको हुन्छ, रात परिसक्यो किन पसेन, घर किन आएको छैन। तर छोरा ढिलो आउँदा आमाले डरै डरै फोन गर्नुपर्छ, बाबु कहाँ छौ, छिटो आऊ न। सो यो मानसिकता हामीले दूर गर्नुपर्छ। आज एउटा छोरी घर नआउँदा जति खतरा छ, त्योभन्दा बेसी खतरा एउटा छोरा टाइममा घर नआउँदा हुन्छ। किनभने त्यो छोराले कसैको छोरीलाई बिगारेको हुनसक्छ, त्यो छोराले कसैको छोरालाई त्यहाँ गल्लीमा बिगार्दै गरेको हुनसक्छ, त्यो छोराले कुनै विसङ्गतिसँग सङ्गत गर्दै गरेको हुनुपर्छ। र प्रत्येक आमाले छोरा र छोरी हाम्रो समान हो, बराबरी हो भन्ने हामी आमाले नै यो कुरोलाई चाहिँ हामीले सबुत गर्नुपर्छ, यो कुरोलाई हामीले बढुवा दिनुपर्छ। छोरा होस् कि छोरी होस्, हाम्रो सन्तान हो। हामीले 9 महिना कोखमा राखेर जन्माएको, 10 धारा दुध पिलाएको छोरी र छोरामा भिन्नता हामीले गर्नु हुँदैन। र आज तपाईहरुलाई मेरो सन्देश, मेरो अनुरोध,
या छोरी होस् हाम्रो सम्पत्ति हो। छोरा घरको वंश हो भने छोरी हाम्रो अङ्गको एउटा अंश हो। त्यसैले गर्दा छोरीलाई सधैँ माया गरौँ, छोरीलाई पढाउँ, किनभने छोरी एउटा यस्तो जात हो, छोरी जन्मिँदा नै कतिवटा साइनो बोकेर जन्मेको हुन्छ। बाउको छोरी, आमाको छोरी, दाजुको बहिनी, भाइको दिदी, त्यो छोरी गएर सासू ससुरा, लोग्ने, देवर, नन्द, देउरानी, हेर्नुहोस् त, आज आफ्नो घर परिवार, थर, सहर सब छोडेर गएर अर्को अन्य संसारमा गएर त्यो संसारलाई फुलाउने, फलाउने, सुखी बनाउने प्राणीको नाम हो छोरी। त्यसैले छोरीलाई माया गरौँ, छोरीलाई श्रद्धा गरौँ, छोरीलाई सधैँ अघि बढाउँ।
गोर्खा सांस्कृतिक संरक्षण समितिले पनि अन्तर्राष्ट्रिय महिला दिवस पालन गर्दै जीटीए शिक्षा बोर्डकी अध्यक्ष छिरिङ दाहाललाई सम्मान जनाएको छ।
गोर्खा सांस्कृतिक संरक्षण समितिले पनि आज कालेबुङमा अन्तर्राष्ट्रिय महिला दिवसलाई विशेष रूपले पालन गरेको छ। कालेबुङ गर्ल्स हाई स्कुलमा आयोजित उक्त कार्यक्रम अवसरमा जीटीए शिक्षा बोर्डकी अध्यक्ष छिरिङ दाहाल प्रमुख रूपले उपस्थित थिइन् भने कालेबुङ गर्ल्स हाई स्कुलकी प्राचार्य एसएस प्रधान, गोससका अध्यक्ष ललित गोले, सचिव ज्योति कार्की आदिको पनि उपस्थिति रहेको थियो। कार्यक्रम अवधि जीटीए प्राथमिक शिक्षा बोर्डकी अध्यक्ष छिरिङ दाहाललाई सम्मान पनि जनाइएको थियो।
Balance for better. To Srimati Chhiring Dahal, Honorable President, District School Board, GTA, respected Madam, it is with great pride and honor that we would like to bestow this honor to your good self, the title of Daughter of Soil. We bestow this title on this day of International Women's Day 2019. You have truly lived up to the saying that a woman is the full circle within her, the power to create, nurture and transform. As a daughter, wife, mother, teacher and a leader, you have proved yourself successful. You have been humiliated many a times with various nicknames, but we admire the way you handle these humiliations, and rather being discouraged, you became stronger and bolder. Hats off to you. Your dedication towards your post is also worth a mention. The way you are trying to bring in better quality education in the primary level. Your efforts, actions and dreams will be realized in the years to come, when all primary school standards will be raised and people will start sending their children to primary schools. Your contribution to the society is commendable. Words fall short to describe your contribution.
भालुखोपको एकता नारी समाजले पनि आज अन्तर्राष्ट्रिय महिला दिवस पालन गर्यो।
यो चाहिँ आजको चाहिँ हाम्रो है यो एकता नारी समाज चाहिँ 2015 देखि सुरु भएको र सुरु भएकोदेखि चाहिँ हामीले यसलाई कन्टिन्यू मनाइरहेको छौँ। यो चाहिँ हाम्रो एउटा नारीहरूको चाहिँ एउटा चाड है, चाड जस्तो गरेर हामी मनाइरहेको छौँ। र यसको उद्देश्य चाहिँ के हो भन्दा सम्पूर्ण नारीहरूलाई चाहिँ हामी एकदमै प्रोत्साहन गर्नु है, अब एन्करेज गर्नु र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामी पनि कोही भन्दा कमी चाहिँ छैनौँ है, र हामीले पनि चाह्यौँ भने हामीले पनि जे चाहन्छौँ त्यो चाहिँ गर्नु सक्छौँ है, त्यो भन्नु चाहन्छौँ। र हामीले यो एकता नारी समाज खोलेर पनि हामीले गाउँमा है कतिजनालाई आर्थिक सहयोगहरू हामीले त्यसरी गर्छौँ र जुन चाहिँ पढ्ने नानीहरू छ उहाँहरूलाई पनि हामीले एन्करेज गरेर केही अब पुरस्कारहरू दिने गर्छौँ है। र त्यस्तै गरी हामीले यहाँनिर अब वृद्ध मान्छे अवस्थामा भएकोहरूलाई पनि हामीले सहयोग पुऱ्याउँछौँ र हामीले यस्तो यस्तो कामहरू चाहिँ यहाँनिर गरिरहेको छौँ है।
हवस् त दर्शकवृन्द, यो थियो आजको संवाद कालेबुङको प्रस्तुति र भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको लागि म लगायत सम्पूर्ण संवाद कालेबुङ टोलीलाई बिदा दिनुहोस्। नमस्कार।